खाने मान्छेलाई थुन, बालुवाटार खाने मान्छेलाई थुन, बाल मन्दिर खानेलाई थुन। हेर्नुहोस्, मैले के भनेको छु, केपी ओली नीतिगत भ्रष्टाचारीको नायक हो। देशको प्रधानमन्त्रीलाई कसैले भन्न सक्छ मञ्चमा उभिएर अहिले हातकडी लगाएर जान सक्छ, माथिबाट फोन आएर भोलि। म जान तयार, म जान तयार। म त क्यान्सर सर्भाइभर मान्छे हो, मेरो त पाँचे खुसेको जिन्दगी तपाईँहरूलाई दिन आएको, जतिखेर पनि मर्न तयार, थुनिन तयार। तर केमा नथुन्यौँ भन्दाखेरि कसैको छोरी चेली बलात्कारको काण्ड नलागोस्, जुवातासको काण्ड नलागोस्, भ्रष्टाचारको काण्ड नलागोस्, अरूमा चाहिँ थुनियौँ न, के फरक परेर त? ज्यान मारेर थुनिएको होइन हो। नेपाल र नेपालीलाई बचाउने अभियानमा लाग्दाखेरि ती तस्करहरूले थुन्छन् भने मलाई थुन। म केपी ओलीलाई प्रधानमन्त्री कहिले मान्दिनँ, जब मैले बुझेँ। नबुझिन्जेलसम्म म केपी ओलीलाई पनि I love you हजुरबा भन्ने मान्छे मै हो। म पनि तपाईँहरू जस्तै थिएँ क्या, महान राष्ट्रवादी भनेर बुझेको त होइन रहेछ नि मान्छे। महाकाली खत्तै यिनीहरूले बेचेर खाएको पछि मसँग फाइलै छ। मैले भनेन केपी ओली प्रधानमन्त्री भएर भोलि जाँदैछ, सत्तामा जाँदैछन्, त्यतिखेर मैले अघिल्लो दिन भनेको सुन्नुभयो तपाईँहरूले, ऊ भनेको मारवाडीको पार्टनर हो भनेर भने, हो कि होइन? हो कि होइन? तपाईँले एउटा कुरो भन्नु न, तपाईँ हामीले बिजुलीको बिल एक महिना तिरेनौँ भने 25% जरिमाना तिर्नुपर्छ, त्यहाँबाट लाइन काट्छ हो। सुन्नुहोस् है कुरा, उनीहरूको 52 अर्ब 25 करोड, त्यो पनि 9 वर्ष अगाडिको हो। सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, 9 वर्ष अगाडिको 52 अर्ब 25-24 करोड रुपियाँ पैसा, त्यसबाट घटाएर 22 अरबमा ल्याए। 22 अरबबाट पनि 8 अरबमा मात्रै तिर भनेर भन्दाखेरि आज ती मारवाडीले पैसा तिर्न नखोज्दाखेरि तिरेनन्। अघिल्लो दिन केपी ओलीलाई गएर त्यो पवन गोल्यान भन्ने र पशुपति मुरर्का भन्ने चाहिँ देशको सबैभन्दा कुख्यात अपराधीहरू, तिनीहरूले गएर बालुवाटारमा भेटिसकेपछि केमा सेटिङ भयो? भोलिपल्ट देशको प्रधानमन्त्री आएर संसदमा नि बिजुलीको बिल तिर्ने विषयमा कुरा गर्छ भनेपछि कुन हैसियतको प्रधानमन्त्री हो? यस्तो मान्छेलाई कसरी प्रधानमन्त्री भनौँ म? तपाईँहरू भन्नुहोस् त, के भन्छ प्रधानमन्त्रीले? के अरे भनेको? धनी छ भनेर पैसा लिन पाइन्छ? कुलमानले फर्जी बिल दियो अरे। ल हेर्नुहोस् त, कुलमानले फर्जी बिल दियो। यहाँ विराटनगरको रिलायन्स कम्पनी होइन,